नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माबीच अन्तर्द्वन्द्व चर्किँदै गएको छ। दुवै नेता सार्वजनिक रूपमा एकअर्काको आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। सार्वजनिक रूपमा नाम नै किटेर भनाभनमा उत्रिँदा पार्टीभित्रको अन्तर्कलह त छताछुल्ल भएकै छ। कुनै समय 120 सिट जितेको माओवादी पार्टी कुन तहमा खस्किँदैछ भन्ने प्रश्न समेत भएको छ। अहिले माओवादीका उपमहासचिव जनार्दन शर्मा अध्यक्ष दाहालका अगाडि त्यसैको हिसाब खोज्दैछन्। एउटै व्यक्ति विगत 36 वर्षदेखि नेतृत्वमा रहिरहेको भन्दै पार्टी विधि अनुसार नचलेको शर्माको असन्तुष्टि छ। नेतृत्व हस्तान्तरणका लागि लिखित प्रस्ताव नै पेश गरेका शर्माले केही समय यतादेखि विशेष महाधिवेशनको माग गरिरहेका छन्। यद्यपि पार्टी नेतृत्वले यसलाई बेवास्ता गर्दै आएको छ। नेतृत्व परिवर्तन र पार्टी सुदृढीकरणको विषय उठाउँदै आएका जनार्दनलाई अध्यक्ष दाहालले पार्टी छोड्दा हुने टिप्पणी दिइसकेका छन्। दुई नेताबीच चर्किएको द्वन्द्व सार्वजनिक मञ्चमा बाजाबाजकै अवस्थामा निम्ति आएको छ। बिहिबार एकै दिन दुई नेताबीच दन्तबजान चल्यो। विराटनगर पुगेका माओवादी अध्यक्ष दाहालले जनार्दनको नामै लिएर उनले नपत्याउँदैमा माओवादी आन्दोलन नसकिने बताए। एकजना प्रभाकरले नपत्याएर यो पार्टी आन्दोलन, यो इतिहास नरोकिने बताउँदै जनार्दनलाई स्वार्थ समूहको लाइन बोक्ने नेता समेत भनिदिए। त्यति मात्र होइन, यसअघि उपमहासचिव शर्माले अध्यक्ष दाहाललाई लक्षित गर्दै शेषनाग भनेको अभिव्यक्ति बारेमा पार्टीको पदाधिकारी बैठकमा समीक्षा हुने समेत बताए।
प्रभाकरले नपत्याएर यो पार्टी आन्दोलन, यो इतिहास रोकिँदैन। यो कुरा हाम्रो स्थायी समितिको बैठकले प्रश्न पारेको छ। तपाईँहरू यसलाई चर्काउने ढङ्गले प्रश्न गर्न जरुरी पनि छैन। हामी आउने पदाधिकारीको बैठकमा यो विषयमा उहाँले के भनेको त्यो बारे पनि हामी फेरि समीक्षा गर्छौँ। पार्टीको स्वार्थ, पार्टीको लाइन, पार्टीको विधि, पार्टीको पद्धति र लिडरसिपभन्दा बाहिर सार्वजनिक रूपमा वा चाहिँ आन्तरिक रूपमा पनि स्वार्थमा केन्द्रित भएर मिटिङहरू गर्नु पार्टीका विरुद्ध, त्यसलाई स्वार्थ समूह भनिएको हो।
त्यसै दिन यता उपमहासचिव जनार्दन शर्माले पनि बुटवलको एक कार्यक्रममा बोल्दै कम्युनिस्ट आन्दोलन दाहाल प्रवृत्तिकै कारण कमजोर भएको आरोप लगाए। दाहालको नामै नलिए पनि सत्ता स्वार्थका कारण विगतमा नेकपाको एकता भाँडिएको र त्यसले जनतामा निराशा पैदा भएको टिप्पणी गरे। आफ्नै बुद्धिले गठबन्धन बदल्ने अभियानमा लाग्दा अहिलेको अवस्थामा पुगेको जनार्दनले बताए।
नेकपा बनायौँ, त्यसले एउटा यस्तो ऊर्जा थियो, यस्तो जोस थियो, यस्तो सिद्धान्त त्यहाँ कति मिलिया थियो मिलिया थिएन एउटा पाटो होला, सापेक्षिक रूपमा त मिलेकै पनि थियो, मिलाउन सक्ने ठाउँ पनि थियो, तर आम कार्यकर्ता र जनतामा उत्साह आएर झन्डै 2/3 बहुमत प्राप्त भयो। तर त्यो कुरा सत्ता केन्द्रित सत्ता स्वार्थका कारणले, निहित सत्ता स्वार्थका कारणले त्यो सबै उत्साहमाथि चिसो पानी बनाइयो। कसको कति दोष थियो मैले भन्न चाहन्न, इतिहासले छुट्याउला। त्यो चिसो पानी खनाइयो उत्साहमा र त्यसबाट कम्युनिस्ट आन्दोलनको एउटा नयाँ उचाइ प्राप्त गरिरहेको बेलामा त्यसलाई विघटनको प्रक्रियामा सुरु गरियो। त्यसपछि छाएको निराशा आज त्यो तलतिर गइरहेको छ।
यस्तै माओवादी अध्यक्ष दाहालले भदौ 4 गते कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले आफूलाई देशको खाँबो आफूले नै धानेको जस्तो महसुस हुने गरेको बताउँदै आफूले छाडे गर्ल्याम गुर्लुम सबै ढल्छ कि भन्ने लागिरहेको भन्न भ्याए। उनले आफू सरकारमा नभए पनि देशको राजनीतिको जिम्मेवारी महसुस गरेको बताए।
प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मा मेरै काँधमा भए जस्तो।
त्यसको प्रतिवाद गर्दै भदौ 7 गते उपमहासचिव जनार्दनले सार्वजनिक मञ्चबाटै शेषनागले काँध फेर्दैमा पृथ्वी हल्लिन्न भन्दै दाहालको भनाइलाई खण्डन गरेका थिए।
शेषनागले कहीँ पृथ्वी बोक्या पनि छैन है, शेषनागले पृथ्वी बोक्या पनि हुँदैन, त्यो त दन्त्य कथा हो। शेषनागले पृथ्वी बोक्या छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्त्य कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ।
दुई नेताबीच देखिएको शक्ति सङ्घर्षले पार्टी विभाजनको खतरा निम्ति आएको छ। उपमहासचिव शर्माको यो विद्रोहले उनी नेतृत्वमा पुग्छन् कि बाबुराम भट्टराई, मोहन वैद्य जस्तै भएर पार्टीबाट निस्कन्छन् त्यो भने हेर्न बाँकी छ। किनकि अध्यक्ष दाहालको विरोध गर्नेहरूलाई माओवादीभित्र नै निष्क्रिय पार्ने गरेको उदाहरण सार्वजनिक भएका छन्।